सपना। सपना भन्ने बित्तिकै हामी त्यो निन्द्राको बीचमा उडिरहेको हाम्रो मनको तरङ्गलाई बुझ्दछौँ। एउटा यस्तो कल्पना जुन सत्य हो कि झुटो, यसलाई भोग्न सकिन्छ कि सकिँदैन हामीलाई के थाहा। तर आज एउटा अलग्गै सपनाको कुरा गरौँ। सपना जुन बन्द आँखाले होइन, खुल्ला आँखाको नानीले देखिएको छ। सपना जसलाई मनले भरेको छ मनभित्रै, अनि मनले साकार बनाउने अर्को सपना बुनेको छ। मेरो सपना आफ्नो आवाजलाई आफ्नो पहिचान बनाउने सपना। यो आवाजले कसैको मनलाई छोएपछिको त्यो अनुभवको महसुस गर्ने।
कसैको ब्युटीको एप्रिसिएसन गर्नु पऱ्यो भने चाहिँ मलाई प्रेम दोषको सायाको एप्रिसिएसनको झलझल याद आउँछ क्या। त्यसमा गरिएको तारिफ, सायाको तारिफ कसरी गरेको थियो, त्यो एप्रिसिएसनभन्दा अलिकति बढी एप्रिसिएसन तपाईँलाई अनि तपाईँको आवाजलाई अनि तपाईँको टिमलाई दिएँ। म फ्यामिलीमा जोडिएको त भर्खर हो, त्यही पनि राम्रो लाग्छ तपाईँको आवाज। मैले स्टोरी सुन्न सुरु गरेको चाहिँ साइग्रेस दाईको आवाज सुनेर है दिदी। अनि स्टोरी मनबाट फिल गर्न थालेको चाहिँ तपाईँको आवाज सुनेर दिदी। लास्टै राम्रो लाग्छ तपाईँको आवाज, तपाईँको स्टोरी भन्ने तरिका मन छुन्छ। अनि यही हो the, lots of love. यस्तै गरी स्टोरी भनिराख्नु, तपाईँको आवाज धेरै राम्रो छ। यही हो the, उज्जवलजङ थापा, म सिन्धुलीबाट। Thank you the, lots of love.
Hi, नमस्ते, म ज्ञानु बस्नेत। बिनिसा सापकोटा, तिमीलाई एकदमै धेरै बधाई छ। तिम्रो च्यानलले एकदमै धेरै प्रगति गरिरहेको छ। यो तिम्रो फर्स्ट एनिभर्सरी रहेको छ। तिम्रो च्यानलको यति धेरै प्रगति गरिरहेको छ, यति धेरै भ्युवर्सहरू आइरहेको छ, एकदमै धेरै खुसी छु। तिम्रो च्यानलले अझै धेरै प्रगति गर्दै जाओस्, एकदमै धेरै शुभकामना छ। र सरी पनि छु, तिम्रो रेगुलर भिडियोहरू सुन्न पाएको छैन, रेगुलर तिमीले गरेको अपडेट गरेको भिडियोहरू चाहिँ अडियोहरू सुनिरहेको छैन, त्यसको लागि सरी छु। तर टाइम पाएसम्म मिलेसम्म सुनिरहेको छु। तिम्रो भोइसमा एउटा जादु छ जुनले गर्दा चाहिँ जसलाई नै मोहित बनाउने नै छ। अझै धेरै प्रगति गर्दै जाऊ। Thank you so much. Please subscribe Unfold the Untold. हामी धेरै उचाइसम्म लैजान चाहन्छौँ अनफोल्ड the अनटोल्डलाई। Thank you so much, love you.
Happy anniversary to Unfold the Untold team. हामीलाई त्यस्तो कोरोनाको महामारीमा केही पलकै लागि भए पनि पीडाबाट छुटकारा दिनको लागि यति राम्रो र सफल प्रयास गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। स्पेसली फ्रन्टलाइनमा हुनुभएको बेनिसा दिदीलाई यति राम्रो नोभल, स्टोरी, पोएम, लेटरहरूलाई आफ्नो मिठो स्वरका साथ स्वरमा सुगन्ध थपिदिनु भएकोमा मुरी मुरी धन्यवाद। प्लस जति पनि सपोर्टिभ मेम्बरहरू हुनुहुन्छ सबैजनालाई आभार प्रकट गर्दछु। यसरी च्यानलको फर्स्ट एनिभर्सरीमा विस गर्न पाए चाहिँ अझै वर्षौँ वर्षसम्म एनिभर्सरीको विस दिन पाऊँ। यो च्यानलमा सधैँभरि यसै गरी अझै राम्रा राम्रा कामहरू देख्न सुन्न पाइयोस्। उज्जवल भविष्यको कामना गर्दै हजुरहरू सबैजनालाई शुभकामना प्रकट गर्न चाहन्छु। मेरो फर्स्ट इम्प्रेसन चाहिँ च्यानलको नाम थियो Unfold the Untold, perfect rhyming, perfect poetry. अनि सेकेन्ड इम्प्रेसन चाहिँ दिदीको स्वर, of course, no doubt on that. म सुरुवातदेखि नै जोडिएको लिसनर चाहिँ होइन, बट जबदेखि सुन्न थालेँ इच एन्ड एभ्री स्टोरी सुन्दै आएको छु। Lots of love and support to the Unfold and Untold team. Thank you so much.
आँखा चिम्म गरी भावनामा भाव बुन्ने गरेको छु। आँखा चिम्म गरी भावनामा भाव बुन्ने गरेको छु। कथाको त्यो ठुलो सङ्ग्रहालयबाट एउटा कथा चुन्ने गरेको छु। हो, म पनि दुःख र पीडा भुलाउन अनफोल्ड the अनटोल्डलाई नै सुन्ने गरेको छु। पीडा भरिएको त्यो लेखकको कलमले यी आँखा रुने गर्छ। पीडा भरिएको ती लेखकका कलमले यी आँखा रुने गर्छ। अनि बिनिसा दिदीको त्यो सुमधुर आवाजले यो मन छुने गर्छ। म कथा एडिक्ट, मेरो लागि कथाको डिलर हो यो च्यानल। म कथा एडिक्ट, मेरो लागि कथाको डिलर हो यो च्यानल। कहिलेकाहीँ मुटु दुखेको बेला मेरो घाउ मेटाउने पेन किलर हो यो च्यानल। कथा र दर्शकबीच नबनोस् कुनै बहाना। बस यति भन्न चाहन्छु। यो स्पेसल दिनको यो च्यानल र दर्शक सम्पूर्णमा धेरै धेरै शुभकामना।
बेचैन मनको लोतरी, स्पट्ट कालो रात। निन्द्रा लागेन? युट्युबमा जानुहोस् र सुन्नुहोस् अनफोल्ड the untold, बिनिसाजीको मधुर बोलीको साथ। नमस्ते, मनका कुरा परिवारको तर्फबाट अनफोल्ड the untold परिवारलाई हार्दिक बधाई तथा धेरै धेरै शुभकामना। आउने दिनमा पनि बिनिसाजीको आवाजमा यस्तै मिठा मिठा कथा र उपन्यासहरू सुन्न पाऊँ है त। वार्षिक उत्सवको हार्दिक मङ्गलमय शुभकामना र आशा गर्छु सँगै काम गर्न पाउनेछौँ हामी चाँडै नै। I hope so. One more time, many many congratulations on 20K plus family and first anniversary.
नमस्ते सबैजनालाई, म Manisha Shrestha. I just wanted to say that I'm so proud of you Binisha di. आज यसरी हजुरको च्यानलमा आएर बोल्छु भनेको त सोचेको थिएँ, तर यति छिटो यो मौका आउँछ भनेर चाहिँ सोचेको थिएन। यो सबै हजुरको मिठो स्वर र हजुरको हार्डवर्कले नै सम्भव भएको हो। यहाँ सबैजना जो जसले यो भिडियो हेर्नुभएको छ उहाँहरूलाई भन्न चाहन्छु कि मैले बिनिसा दिलाई हाम्रो नेपाली फिमेल क्रिएटर्स फेसबुक ग्रुपबाट चिन्न पुगेको थिएँ, जब उहाँले भर्खर भर्खर नै लकडाउनको बेलामा भिडियोजहरू राख्नुहुन्थ्यो। उहाँको स्वर यति राम्रो र यति प्रोफेसनल लाग्थ्यो कि मलाई एउटा उहाँको भिडियोमा बोली सुन्न साथ उहाँ धेरै अगाडि जानुहुन्छ भन्ने स्योर थिएँ। मलाई लाग्छ यो अहिलेको एचिभमेन्ट स्टार्टिङ मात्र हो। बिनिसा दिले यो भन्दा पनि धेरै नै डिजर्भ गर्नुहुन्छ एन्ड आशा छ कि यहाँ अहिले हेर्नुभएको सबैजना अनफोल्ड the untold फ्यामिलीले बिनिसा दिदीलाई यसरी नै सपोर्ट गरिराख्नुहुनेछ। धेरै धेरै धन्यवाद मेरो कुरा सुनिदिनु भएकोमा।
हेलो बिनिसाजी, अनफोल्ड the अनट्रुथको एनिभर्सरीको लागि यहाँलाई हार्दिक शुभकामना। तपाईँले मेरो आइपिएल भन्ने कथा कति मिठो तरिकाले पढ्नु भएको थियो। त्यस पछाडि मेरो नयाँ किताब रहरको एउटा सानो प्रोमो क्लिप पनि यहाँले कति मिठो आवाजले चाहिँ वाचन गर्नुभएको थियो। यस्तै यस्तै मिठो आवाजहरू अझै आगामी दिनमा पनि सुन्न पाइयोस्। यहाँको यो प्रयास, यो इफोर्टलाई चाहिँ म एकदम स्याल्युट गर्न चाहन्छु र तपाईँको टिमलाई पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि मिठा मिठा कथा उपन्यासहरू तपाईँको च्यानल मार्फत चाहिँ सुन्न पाइयोस् भन्ने चाहिँ कामना गर्न चाहन्छु। Thank you so much.
नमस्ते बिनिसाजी, हजुरको आवाजको जति बयान गरेर पनि म कहिले पनि अघाउँदिनँ, कहिले थाक्दिनँ। हजुरले जति पनि कथाहरू वाचन गर्नुभएको छ, प्रत्येक कथाहरूलाई हजुरले आफ्नो कथा जस्तो सोचेर सम्झेर माया दिनुभएको छ, आत्मीयता फिल गराउनु भएको छ। जो कोही सुन्ने व्यक्तिले पनि यो कथा अरूको होइन, यो मेरो आफ्नो हो भन्ने कुरा फिल गर्ने गरेको देखिन्छ उहाँको हजुरको प्रस्तुति शैलीको कारणले गर्दा। भोलिका दिनहरूमा पनि हजुरले अझै राम्रा राम्रा कथाहरू वाचन गर्नुहुनेछ भन्ने आशा राखेको छु र हजुरलाई धेरै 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 शुभकामना। म जमुना छेत्री इटहरीबाट। Thank you.
सम्पूर्ण साहित्य प्रेमीहरूप्रति म सुमन सापकोटाको साहित्यिक नमन। यस the unfold and untold YouTube channel र टिमहरूले साहित्यिक उत्थानको लागि जुन कार्य गर्नुभएको छ त्यसको लागि साथसाथै आउँदै गरेको वार्षिक उत्सवको लागि the unfold and untold र टिमहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। अन्त्यमा हामी जस्तो सामान्य मानिसले लेखेका सामान्य कथाहरूलाई आफ्नो स्वर दिएर कथामा जीवन्त भाव व्यक्त गर्ने वाचिका बिनिसाजीप्रति पनि धेरै आभार व्यक्त गर्दै सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
नमस्कार सम्पूर्णमा, मेरो नाम उमा पाण्डे। सर्वप्रथम त यहाँहरूको महत्त्व दिन अथवा आउँदै गरेको एनिभर्सरीको सम्पूर्ण अनफोल्ड the untold टिमलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँहरूले हामीलाई यो च्यानलप्रति मनमा लागेका भावनाहरू र शुभकामना भिडियो मार्फत बनाउने अवसर दिएकोमा धेरै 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 धन्यवाद दिन चाहन्छु। आज मलाई यो भिडियो बनाउँदै गर्दा सम्झना आयो, 3K subscribers हुँदा फलो गरेको यो च्यानल आज 19K subscribers हुँदा धेरै नै खुसी लागेको छ। यो च्यानललाई यसै गरी माया साथ सदैव आइरहोस्। हामीले दिनुपर्ने माया र साथ सदैव दिइराख्ने नै छौँ। यो च्यानलका कति अडियोहरू सुनिराख्दा कति बेला आँखाबाट आँसु बगे पत्तै पाइनँ। यस्तै भिडियोहरू अडियोहरू बनाउँदै राख्नुहोला र यो च्यानलले छिट्टै सिल्भर प्ले बटन पाएको भिडियो हेर्न पाइयोस्। धेरै धेरै शुभकामना छ। धन्यवाद।
Hi Binisha di, hi Unfold the Untold whole team. First of all, I would like to congratulate to you all. You guys are now a big family, thousands and thousands of subscribers. So congratulations to you all. And Binisha दिको बारेमा भन्नुपर्दाखेरि चाहिँ she is really very supportive. जस्तो me being as a small YouTuber, मेरो सबै भिडियोजहरू हेरिदिनुहुन्छ and she is like always giving constructive feedback. So thank you so much दिदी। अनि तपाईँको चाहिँ भोइस, तपाईँको स्टोरी टेलिङको वे अनि तपाईँको होल टिम थम्बनेलदेखि लिएर everything is very very good. So I am very happy that म तपाईँको सर्कलमा छु। I am very happy for your success. So congratulations and I wish you all the best.
शून्यबाट सुरु भएको यात्रामा 1, 2, 3 गर्दै गर्दै गन्ती सुरु भयो। सायदै सोचेका थियौँ होला कि यो शून्यको परिवार यति छिट्टै हजारौंको सङ्ख्यामा जोडिनेछ। एकलाई दुई बनाउन, दुईलाई चार बनाउन अनि यस्तै गर्दै गर्दै हजारौंको परिवार बनाउन सहयोग गर्ने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। एक परिवारको बीचमा आफ्ना शब्द र आवाजलाई पोख्ने यो सपना पुरा गर्न सहयोग गर्ने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद।
नमस्ते सम्पूर्णलाई, नव वर्ष 2078 सालको शुभकामना। बिनिशाजी र उहाँको टिमको YouTube channel unfold the untold यही अप्रेलमा एक वर्ष पुरा हुँदैछ। साह्रै नै मिठो र लोभ्याउने आवाजमा आफ्नो विचारहरू, कथाहरू र नोभलहरू प्रस्तुत या वाचन गर्नुहुने यस च्यानलको कन्टेन्ट साह्रै मन छुने र आनन्द लाग्छ मलाई। उहाँको यस च्यानलले राम्रो गरिरहेको छ, दर्शकहरूको माया पाइरहेको छ र अझै पनि धेरै राम्रो कन्टेन्टहरू ल्याउन सफल हुनुहोस्। यस अनफोल्ड the untold channel र बिनिशाजीको आवाज अझ बढी दर्शकहरूमाझ पुगोस् भनेर कामना गर्छु। यस च्यानलले र बिनिशाजीको आवाजले अझ धेरै माया पाइरहोस्, अझ धेरै राम्रो कन्टेन्टहरू ल्याइरहोस्, राम्रो गरिराखोस् र अनफोल्ड the untold च्यानलले अझ धेरै धेरै ग्रो गरोस् भनेर मनैदेखि कामना गर्छु।
Unfold the Untold, I am Triveni Parajuli from Biratchowk, Morang. जसरी तपाईहरुलाई हामी हेर्छौँ, तपाईहरुको भोइस हामी सुन्छौँ, त्यसै गरी हाम्रो पनि भोइसहरू सुन्न खोज्नुभयो तपाईहरुले, हामीलाई पनि हेर्न खोज्नुभयो, तपाईहरुलाई माया गर्ने मान्छेहरू कस्ता छन् त्यो हेर्न खोज्नुभयो। अनि त्यो यस्तो प्लेटफर्म दिनुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। अहिले हामी 19,000 20,000 को फ्यामिलीमा छौँ। अब चाँडै नै 100,000 हुँदै हुँदै मिलियनसम्मको फ्यामिली होस्। एकदमै तपाईँको भोइसलाई, तपाईँको स्टोरी टेलिङलाई सबैले माया गरून्, सबैले मन पराउन्। अनि एकदमै मेरो तर्फबाट एकदमै बेस्ट विशेष भन्न चाहन्छु।
नमस्कार, म चाहिँ सावित्री महर्जन। बिनिसा जहाँ काम गर्छिन्, हामी बिनिसा र म चाहिँ एउटा एफएममा काम गर्छु। अनि उसको चाहिँ यहाँ चाहिँ लभ सो, लभ प्रोग्राम चलाउँछिन् होइन। अनि उसको आवाजको चाहिँ म पनि एकदमै फ्यान, अनि एकदमै मनमै छुने गरेर बोल्छिन् उनी होइन। अनि उनको युट्युबको च्यानल चाहिँ एक वर्ष पुरा भएको छ। सर्वप्रथम चाहिँ बिनिसालाई अनि टिमलाई नै एकदमै धेरै बधाई। अनि अब उसको आवाजको त कुरै नगरौँ, एकदम मिठो छ, मनमा छुने आवाज छ होइन। अनि त्यो माथि उसले उसको च्यानलमा चाहिँ कति धेरै कुराहरू राखिरहेका छन्, तपाईँहरू सबैलाई थाहा नै छ। चाहे त्यो लभ स्टोरी होस्, चाहे कुनै नोभल, कुनै उपन्यासहरूको बारेमा होस्, अनि चाहे त्यो स्वस्थानीको होस्, जुनसुकैमा पनि उसको आवाज पर्फेक्ट छ अनि मनलाई एकदमै छुने छ। अहिले ऊ जसरी उसले दिइरहेछ त्योभन्दा अझै धेरै राम्रो उसले दिँदै जाउन्। हाम्रो चाहिँ एकदमै धेरै शुभकामना र हाम्रो साथ उसलाई सधैँ रहनेछ।
हाई बिनिशा the, I remember हाम्रो फर्स्ट टाइम कुराकानी यही च्यानलकै कुरामा भएको थियो। त्यतिखेर म पनि भर्खरै स्टार्ट गरेको थिएँ। यो च्यानल पनि लगभग अराउन्ड 500 जस्तोमा थियो क्यारे। Looking at how you have grown today, I am really happy for you. यो ग्रोथ अझ राम्रोसँग भइराखोस्, गुड विसेस। अनि यो च्यानलको मलाई बेस्ट पार्ट चाहिँ के लाग्छ भने एउटा ऱ्यान्डम स्टोरी र ऱ्यान्डम अडियन्स बिचको ब्रिज भनिदिनु भएको छ हजुर। म जहिले पनि भन्ने गर्छु कि कुनै एउटा पोएम, कुनै एउटा स्टोरीलाई चाहिँ कम्प्लिट हुनको लागि उसले त्यो स्टोरीले, त्यो पोएमले उसको राइट अडियन्ससम्म पुग्नुपर्छ, राइट अडियन्स भेट्नुपर्छ। सो त्यही भेट हुने ब्रिज बनिदिनु भएकोमा thank you so much.
आशा गरौँ हामी पनि छिटै केहीमा सँगै काम गर्न पाऊँ। Sending you lots of good wishes. Bye bye.
हरेक कोसिसमा सफलता त नमिल्ला, तर हरेक सफलताको पछाडि कोसिस नै हुन्छ। यही कोसिसका साथसाथै आज कोसिस गर्दा गर्दै बिनिसा, हेलो हाई बिनिसा, म चाहिँ अन्जु, बिनिसाको साथी भन्दा पनि हुन्छ है, बहिनी साथी भन्दा पनि हुन्छ, दिदी साथी म चाहिँ। तर बिनिसाले अहिलेसम्म जति पनि कोसिसहरू गरिरहेको छ, अझै पनि कोसिस गर्दै जाओस् र एक वर्ष पुगेको उपलक्ष्यमा चाहिँ धेरै धेरै बधाई छ बिनिसालाई। यसरी नै अगाडि बढ्दै जानु, सफलता हासिल गर्नु। र बिनिसाको आवाज चाहिँ मलाई एकदमै राम्रो लाग्छ। अहिलेसम्म पनि जति पनि स्टोरीहरू राखेको छ, जति पनि सुनेको छु, मलाई एकदमै मनपर्छ र उसको भन्ने स्टाइल पनि मनपर्छ र यस्तै गरी अगाडि बढ्दै जानु। धेरै धेरै शुभकामना एक वर्ष पुगेकोमा।
Hi Binisha or Unfold the Untold. What do I say about you, your voice and stories? There are a lot of, you give me mixed emotions actually. म चाहिँ खासै पहिला स्टोरिजहरू सुन्दिनँ थिएँ है, तिम्रो भोइस चाहिँ मलाई असाध्यै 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 मनपर्छ कि। म पहिला पहिला सुरु सुरुमा तिम्रो युट्युब च्यानल हेर्दाखेरि चाहिँ तिम्रो भोइसले नै गर्दाखेरि हेर्थेँ होइन। अनि सानो सानो भिडियोजहरू हुन्थ्यो तिम्रो पहिला। अनि त्यसपछि तिम्रो फर्स्ट आएको थियो जीवन साथी भन्ने। And when I hear that I felt so amazing. अब इयरफोन लगाएर सुन्थेँ होइन, अनि कस्तो म त अर्कै दुनियाँमा हुन्थेँ कि। I had own power of, मेरो पावर अफ इमेजिनेसन चाहिँ कति धेरै हाई भइसकेको थियो कि तिम्रो स्टोरिजहरू सुन्दाखेरि। एन्ड then त्यसपछि आयो ऋतु, त्यो रात। I love each and every novels of yours. कुनै कुनै चाहिँ मिस भएको छ, I won't miss that. अब कतै काममा जाँदा, अनि कहिले कहिले कलेज जाँदाखेरि म चाहिँ स्कुटरमा सुन्छु क्या, स्कुटरमा जाँदाखेरि। So you are doing very good job. I love your every novels and I am willing to listen more of them. Thank you.
च्यानलमा हेरिदिनु होला। नमस्कार।
यहाँहरूको यो च्यानलमा हामीले यो कार्यक्रम हेर्न पाइरहँदाखेरि हामीलाई अत्यन्तै धेरै खुसी लागेको छ। यहाँहरूको च्यानल अत्यन्तै सन्देशमूलक छ है छोरो। अनि यसमा हामीले विभिन्न भिडियोहरू देख्न पाइरहन्छौँ, हामी हेरिरहन्छौँ, हाम्रो छोरीले पनि हेरिरहन्छ। छोरीलाई कस्तो लाग्छ यो च्यानल?
राम्रो लाग्छ।
राम्रो लाग्छ। बिनिसा दिदीलाई पनि धेरै धेरै नमस्कार, धन्यवाद। यस्तो मिठो आवाजमा बिनिसा दिदीको स्वरमा हामी चाहिँ कार्यक्रम हेरिरहन्छौँ होइन छोरो? ए, विशेष गरेर हाम्रो छोरीलाई चाहिँ कथा पनि मनपर्छ है छोरो? कथा पनि मनपर्छ। र बाबाको अस्ति एउटा भिडियो पनि हेरिन् छोरीले। कुन भिडियो? एउटा कथाको भिडियो, साकेकी छोरी शीर्षकको लोककथाको भिडियो पनि हेरिन्। हामीलाई अत्यन्तै धेरै राम्रो लागेको छ। र यो च्यानलमा हामीले सधैँ राम्रो राम्रो कुराहरू हेर्न पाउनेछौँ, देख्न पाउनेछौँ भन्ने हामीलाई लाग्छ है त छोरो है। र आगामी दिनमा पनि छोरीले पनि सुन्ने छिन्, हेर्ने छिन्, हामी पनि हेर्नेछौँ। यहाँहरूको उत्तरोत्तर प्रगतिको शुभकामना। धेरैभन्दा धेरै सेयर, कमेन्ट र सबैको लाइक आओस् भन्ने हामी शुभकामना व्यक्त गर्दछौँ। नमस्कार।
नमस्कार।
Unfold the Untold YouTube channel सुनेर बस्नुभएको सबैमा म हरिकुँवरको तर्फबाट नमस्कार। धेरैजनाको हृदयमा बस्न सफल आवाज प्रस्तुत हुन थालेको आज एक वर्ष पुरा भएको यो विशेष दिनको अवसरमा म दिजु लगायत अनफोल्ड the untold YouTube च्यानलका सम्पूर्ण टिमलाई हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु। साथै धेरै व्यक्तिहरूले लेखेका प्रतिभा प्रस्तुत हुने माध्यम बन्नुभएकोमा दिदी लगायत उहाँको सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले लेखेका दुई कथा उनको उनी र बादलमुनि देखेको सपना प्रस्तुत गर्ने माध्यम बन्नुभएकोमा फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै अन्य धेरैको प्रतिभा प्रस्तुत हुने माध्यम बन्नुहुनेछ भन्ने कुरामा आशा व्यक्त गर्दछु।
नमस्कार, म सुजन कँडेल, मलेखु धादिङबाट। म यहाँको कार्यक्रमको नियमित श्रोता। यहाँले प्रस्तुत गर्नुहुने हरेक कथा मैले नछुटाइकन सुन्ने गरेको छु। मलाई एकदम मनपर्छ। हजुरको वाचन गर्ने शैली, हजुरले प्रस्तुत गर्ने कथा सबै आफैमा एकदमै उत्कृष्ट रहेको छ। जसरी एउटी बेहुली बेहुली बन्नको लागि श्रृङ्गारको आवश्यकता पर्दछ, त्यसै गरी हरेक कथा तथा उपन्यासलाई मूर्त रूप दिन त्यसलाई वाचन गरिनु आवश्यक पर्दछ। हजुरले जुन काम हजुरले लामो समयदेखि गर्दै आइरहनु भएको छ, म यहाँलाई यहाँको कार्यक्रमको थप सफलताको कामना गर्दै निरन्तर यस सेवामा लाग्नुभएको यहाँलाई सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
बिन्साजी नमस्कार। मलाई तपाईँको च्यानलको नामै मनपर्छ, अनफोल्ड the untold. नभनिएका कुराहरूको पत्र पत्र फुत्काएर भन्नु जस्तो, गुलाफको पत्रहरू फुत्काएको जस्तो। साँच्चै कस्तो राम्रो नाम चुज गर्नुभएछ तपाईँले। यति चाँडो तपाईँको 20K subscriber पनि पुगिसक्यो, कस्तो खुसी लाग्यो। बिन्साजीले मेरो एउटा कथा पनि पढ्नु भएको छ, सुहागरात। त्यो कथा मैले धेरै अगाडि लेखेको थिएँ अनि त्यो कथा चाहिँ अच्युत दाइले, अच्युत घिमिरे दाइले श्रुति सम्वेकमा पनि पढ्नु भएको थियो। मलाई लागेको थियो श्रुति सम्वेकमा पढिसकेको कथा बिन्साजीको च्यानलबाट कति जाला नजाला, तर तपाईँहरूले यति धेरै माया गरिदिनु भयो कि मलाई र त्यो कथालाई, अनि त्योभन्दा पनि बेसी चाहिँ सायद बिन्साजीको मायाले होला तपाईँहरूले त्यो कथा फेरि पनि सुनिदिनु भयो। मलाई कस्तो खुसी लागेको छ। बिन्साजी मार्फत सबै श्रोताहरूलाई म फेरि एकचोटि धन्यवाद भन्न चाहन्छु। सँगसँगै उहाँले मेरो बाइक पनि पढिदिनु भएको छ, त्यो पनि सुनिदिनु होला। त्योभन्दा बढी चाहिँ बिन्साजी र यो नभनिएका कुराहरूलाई बिस्तारै खोतलेर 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 तपाईँको सामु लिएर आउने हाम्रो प्यारी बिन्साजीलाई पनि माया गरिदिनु होला। धन्यवाद।
कहिलेकाहीँ मन अत्तालिन्थ्यो, सानो सानो कुरामा पनि भागिदिन्थ्यो। आशा र अपेक्षाको चपेटामा पिसिएर सपनाको घर कहिलेकाहीँ त्यसै ढालिदिन्थ्यो। तर निरन्तर पाएको प्रेमले सधैँ हौसला दियो, मनभरि आशाको दियो जलायो, सपनाको घर ढल्न दिएन र एक एक इट्टा थप्ने हिम्मत दियो। त्यसैले त आज पक्का घर बन्दैछ, एउटा केही आकार बन्दैछ परिवारको, जुन मात्रै तपाईँको साथ र सहयोगले सम्भव भएको हो। त्यो साथ र सहयोगको लागि हामी के उपहार दिउँ? केही भेट चढाउन त सक्दैनौँ, तर एउटा मिठो आभार दिन सक्छौँ अनि धेरैभन्दा धेरै माया दिन सक्छौँ। साँच्चै यो साथ, सहयोग अनि प्रेमको लागि तपाईँलाई पनि धेरै धेरै माया।
हाई एभ्रिवान, नमस्ते सबैजनालाई। र the first of all many many congratulation for 20K plus subscribers. तपाईँले यति थोरै समयमा पनि यति धेरै प्रगति गरिसक्नु भएको छ र त्यसको लागि तपाईँ र तपाईँको टिमको लागि एकदमै बधाई दिन चाहन्छु। र दि हाम्रो कुरा हुन लागेको धेरै त भएको छैन, तर हुन्छ नि तपाईँसँग चिनजान भएको, पहिल्यैबाट चिनजान भएको जस्तो लाग्छ। हुन्छ नि तपाईँसँग कुरा गर्दा एकदमै रमाइलो लाग्छ दि। अनि फेरि तपाईँले भनेको कुरा कुनै कुनै शब्दहरू एकदमै मनमा बस्छ राम्रो लागेर। अनि फेरि तपाईँले कुनै कुनै कुराहरू गर्दा एकदम इन्सपायर हुन्छु म। यस्तो कुराहरूले एकदम इन्सपायर गर्छ मलाई अघि बढ्नुमा र त्यसको लागि एकदम thank you. You are just inspiration for me the. अनि फेरि हुन्छ नि तपाईँको भोइस is just wow के, तपाईँको भोइस कस्तो राम्रो लाग्छ मलाई, छुट्टै एउटा छुट्टै म्याजिक छ हजुरको भोइसमा। अनि यहाँ दि तपाईँले यस्तै यस्तै प्रगति यस्तै यस्तै गरेर प्रगति गर्दै जानु, अझै फ्यामिली ग्रो, अझै फ्यामिली हुन्छ नि सब्सक्राइबर्स ग्रो भएको देख्न पाऊँ र तपाईँसँग रियलमा भेट होस् भन्ने, कुनै दिन रियलमा भेट होस् भन्ने चाहन्छु म। र बाई the, यति नै हो।
हेलो, नमस्ते। म पविन दाहाल, रचनाकार एवं उपन्यासकार। यहाँहरूलाई सम्पूर्णलाई अब मैले यो भोइस मेसेज मार्फत के भन्न चाहन्छु भनेदेखि मेरा पाठक मित्रहरू, श्रोता मित्रहरू, युट्युबमा जति पनि जोडिनु भएको छ साथीहरू सम्पूर्णलाई तराजुमा प्रेम पुस्तकको बारेमा भन्नुपर्दाखेरि मेरा धेरै कुराहरू त छैनन्, तर पनि अब तपाईँहरूले कसरी लिनुभएको छ पुस्तकलाई, जे जति पाठक श्रोताहरूले सुन्नुभएको छ, पढ्नु भएको छ, तपाईँहरूको अमूल्य फिडब्याक, जे जस्ता प्रतिक्रिया दिनुहुन्छ ती स्वीकार्न तयार छु। र हाम्रो मित्र बिनिसाजी, उहाँले एकदमै राम्रो वाचन गरेर पुस्तकलाई पस्किनु भएको छ युट्युब मार्फत। उहाँलाई पनि हार्दिक धन्यवाद दिँदै सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक धन्यवाद। पुस्तक पढेर जे जुन जुन जुनसुकै माध्यमबाट भए पनि मलाई फिडब्याक दिनुभएको छ, त्यसको लागि म धेरै धेरै खुसी छु। र आगामी दिनहरूमा अब आउँदै गरेको अर्को पुस्तकको लागि पनि मलाई हौसला मिल्नेछ तपाईँहरूको प्रतिक्रियाले भन्दै अहिलेलाई म बिदा हुन्छु। Thank you so much, धन्यवाद।
नमस्ते, मेरो नाम सुमन तिलजा मगर, पोखराबाट। अनफोल्ड the untold चाहिँ मैले जीवनसाथीबाट हेर्न थालेको थिएँ। कथा एकदमै राम्रो लागेको थियो अनि त्यो रात र सम्बन्धमा त्याग कथा अत्यन्तै मन छुने कथाको रूपमा लिन्छु। तपाईँको च्यानलबाट समावेश भएका सबै कथाहरू एकदमै राम्रो लाग्छ। मैले निरन्तर रूपमा हेर्दै पनि आएको छु। भविष्यमा पनि यस्तै धेरै अझ राम्रो कथाहरू ल्याउन, स्पेसली लभ स्टोरी कथाहरू ल्याउन तपाईँको च्यानललाई हार्दिक अनुरोध गर्दछु। अनि तपाईँको च्यानल अब छिट्टै 100K भएको पनि हेर्न एकदमै आतुर छु भन्न चाहन्छु। All the best for Unfold the Untold team.
Hi everyone and hi Binisha Didi. Congratulations on your first anniversary of this channel and huge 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 congratulations Didi. हजुरले एकदमै धेरै हजुरले डिजर्भ गर्ने कुरा अचिभ गर्नुभएको छ र हजुरले डिजर्भ गर्ने कुरा अझै नै धेरै छ अनि त्यो पनि पुरा हुँदै जानेछ। मेन कुरा त यो हो कि हजुर कन्सिस्टेन्ट हुनुभयो अनि हजुरले आफ्नो भोइसमा विश्वास गर्नुभयो, जुन चाहिँ तपाईँको एकदमै पावरफुल वेपन हो। हजुरको लाइक स्किल के भन्ने, अब हजुरको जुन प्यासन छ हजुरले त्यसलाई कन्सिस्टेन्सी दिनुभयो, कन्सिस्टेन्ट राख्नुभयो अनि you deserve everything दिदी, अनि you deserve अझै धेरै सक्सेस होइन। And once again congratulation on first anniversary of this channel and congratulation for 20K and all the best दिदी for future also. And yes, thank you.
मलाई अडियो नोभल सुन्न धेरै मनपर्छ र म युट्युबबाट धेरै अडियो नोभलहरू सुन्दै आएको छु। त्यस अडियो नोभलहरूमध्ये मलाई सबभन्दा धेरै मनपर्ने अनफोल्ड the unfold एक हो। मैले सुरुमा अनफोल्ड the अनफोल्डबाट सुनेको भनेको त्यो रात अडियो नोभल हो। त्यो रात अडियो नोभल सुनेपछि मलाई त्यो कथाको साथसाथै मलाई बिनिसाजीको आवाज धेरै मन परेको थियो। मलाई कथाको साथसाथै आवाजले मेरो मन छोएको थियो र मैले निरन्तर त्यसपछि धेरै कथाहरू सुन्दै आएँ। कथाको साथसाथै मलाई आवाज धेरै छोयो र मलाई धेरै खुसी लागेको छ कि मैले उहाँको आवाज र कथा सुन्नु पाएकोमा। म अनफोल्ड the unfold टिमलाई धेरै बधाई दिन चाहन्छु र शुभकामना पनि। Happy anniversary. अझै मिठो आवाजमा राम्रा कथाहरू सुन्न पाइरहौँ। धेरै धेरै माया छ। धन्यवाद।
अनफोल्ड the untold होइन त।
हाम्रो बिनिसा, मिठो स्वर भएको बिनिसाको आवाजमा आउँछ त्यो टिमबाट होइन।
तर मैले यो बेलामा एउटा कुरा भन्न खोजेँ क्या, जस्तो होइन हामीले अब यहाँबाट सुरु गरिरहेको छौँ होइन, हामी कहाँबाट एन्ड गर्छौँ भन्ने छैन क्या।
त्यो पनि हो, हामीसँग प्लानिङै छैन, जस्ट एकदम राम्रो छ है। स्टोरी सुन्दा पनि मजा आउँछ नि होइन, पुरा अब स्मुथ हुन्छ नि, कानलाई आनन्द आउने टाइपको स्टोरीहरू सुन्न पाइन्छ क्या। तिमी सुनिरहेको हुन्छ तिमीले?
सुनिरहेको हुन्छु नि, सुनिरह भएर त यो कुरा भयो नि अहिले।
मैले पनि सुनिरहेको हुन्छु क्या, उसको प्रायः हरेक कथाहरू नै सुनिरहेको हुन्छु मैले। त्यो कानलाई आनन्द आउँछ क्या, थाकेर अब कामबाट आइन्छ होइन।
मान्छेलाई जेनरली हुनुपर्ने जस्तो पृथकता चाहिँ छ भन्ने कुरा हो अनफोल्ड the untold.
अनि फिल पनि छ स्टोरी टेलिङमा होइन।
हामी जज गरेर यो कुरा जज गरे होइन, कम्प्लिमेन्ट होइन, तारिफ हो होइन। अनि
जज गरे भन्दा नि होइन, फिल भएको कुरा, त्यही फिल भयो नि त, कानलाई सुन्दाखेरि आनन्द आएको हो।
फिल भएको कुरा त्यो त हामीले फिल गऱ्यो अनि तारिफ भयो क्या,
अब सुन्ने बेला कानलाई आनन्द आएकै हो होइन। स्टोरी पनि मिठो छ, सब्सक्राइब पनि भएकै हो, स्टोरी पनि त्यस्तै दामी दामी छ।
सब्सक्राइब भएकै हो, राइमिङ। अब हामी खुसियालीकै माहौल हो, त्यही भएर चाहिँ हामी अलिकति जली भइरहेको छौँ होइन।
उसको स्टोरी टेलिङ पनि एकदम राम्रो छ। मैले उसको फर्स्टमा स्टोरी सुन्दाखेरि सायद फर्स्ट सेकेन्ड थर्ड भिडियो कुन हुनुपर्छ क्या।
तर हामीलाई पहिलादेखि पनि जस्तो बिनिसा दिदीले चाहिँ स्टोरी चाहिँ भन्नुपर्छ, स्टोरी चाहिँ भन्नेकै हो है भने जस्तो खालको एउटा खालको थियो।
होइन, पहिला एउटा लभ सो पनि चलाएको हामीले नजिकबाट देख्यौँ नि त। हामीसँग त एउटा छुट्टै सम्बन्ध पनि छ नि त, नजिकबाट थाहा पाएको एउटा लभ सो चलाइरहेको।
नजिकबाट देखा त्यो भनेको चाहिँ हामी कुनै रेडियोसँग एसोसिएट थियौँ भन्ने कुरा हो,
त्यो बेला पनि उसको आवाज हामी जे होस् एउटा फेजमा सँगै काम गरेका थियौँ।
सँगै काम गरेका थियौँ। अनि
त्यो बेला पनि उसलाई सुन्दा त्यो स्मुथनेस त्यही बेला थाहा हुन्थ्यो क्या, यो मान्छेको आवाजमा केही न केही त छ, यो मान्छेको आवाजमा केही त छ पढै भन्ने जस्तो लाग्थ्यो त्यो बेला पनि।
त्यही त, त्यही बेला नै हामीले भनेको चाहिँ गर्नुपर्छ है स्टोरी टेलिङ भन्ने कुरा।
उसको स्टोरी टेलिङ के अरे प्रोग्राम सो गर्दा पनि लभ सोहरूमा कथा पनि भनिन्थ्यो नि त। त्यही बेलादेखि जे होस् हुने बिरुवाको चिल्लो पात भन्ने टाइपको कुरा त आएको हो नि त।
ल हामीले अनि हाम्रो आइडेन्टिटी पनि दिनु पर्ला नि त।
म
तपाईँ हेमन कार्की, म को?
सौगात र मैले एकै ठाउँ बसेर बिनिसालाई सम्झिरहेका छौँ। अनफोल्ड the untold होइन, नाम पनि कस्तो दामी छ क्या।
अनफोल्ड the untold कतै चोर्यायो कि भनेर गुगलमा खोज्दा नि भेटिन्न फेरि।
ल त्यो लास्ट हरामी रहेछ यार, खोजेर पनि हेरिसक्यो।
त्यो उद्देश्यले खोजे होइन, तर खोज्दाखेरि त अरू के के आउँदो रहेछ भनेर त हुन्छ नि, त्यो हिसाबमा चाहिँ।
एकदम म शुभकामना दिन चाहन्छु र अलिकति टाइम लाएर भए पनि एकदम राम्रो ग्रोथ पनि लिएको छ होइन। र सबैले मलाई चाहिँ के लाग्थ्यो भनेदेखि इफ यो मान्छेको आवाज सुन्यो भनेदेखि चाहिँ सुन्ने मान्छेले स्योर मन पराउँछ, स्किप गर्न चाहिँ सक्दैन है भन्ने जस्तो लाग्थ्यो क्या।
जस्तो चाहिँ
स्टोरीहरू नै हेर न कति दामी दामी छ होइन, अझै एकदम राम्रो होस्। अब हामीलाई त खुसी एउटा घमण्ड जस्तो पनि हुन्छ नि होइन, आफूसँगै हामीसँगै सुरु गरे, अब हामीसँगै सुरु गरे भन्दा पनि हामी त जे होस् एउटा उसमा समयमा सँगै
जस्तो एउटा फेजमा हाम्रो कुराहरू सेयरिङ भएको, जस्तो लर्निङहरू टु वे भएको टाइपको भनौँ न, त्यही त हो नि।
त्यसरी आएको यति राम्रो हुँदाखेरि हामी एकदमै खुसी छौँ। तपाईँको तराजुमा प्रेमको बुक नै पनि अडियो भइसकेको छ होइन, त्यो पनि दामी छ नि त कथा।
तर उहाँको एउटा
त्यसमाथि त्यो आवाजले क्या दम भर्छ नि त।
एकदम हाइपवाला एउटा भिडियो थियो नि, जुन एउटा अडियो थियो नि,
त्यो ऊ के अरे जीवन साथी
त्यसको लागि चाहिँ होइन मान्छेहरूको त्यो हुन्छ नि, म चाहिँ त्यो कमेन्टहरूको रियाक्सन नि हेरेको हुन्छु होइन, जस्तो कस्तो त्यो हुन्छ नि मान्छेहरूले क्या डिपली फिल गरेको छ क्या सुनेर।
यस्तो फिल हेर न,
तर मलाई यसको चाहिँ ब्याकग्राउन्ड स्कोर पनि राम्रो मन परेको, टाइटल छ, अनि टाइटल पढ्दाखेरि पनि ल यो ब्याकग्राउन्ड म्युजिक त राम्रो राखेको हो जस्तो मजा आयो क्या, रोमान्टिक गइरहेछ, स्टोरीको फ्लो त्यही माथि छ होइन।
हेर न फिल होइन, फिल कडा छ है, सुन्न पनि मजा आउँछ, एकदम स्मुथ, कानलाई आनन्द मिल्नु नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
कानमा मिल्नु पर्यो।
अनि त्यसपछि हामी पनि अलिअलि भिडियोहरू कथाहरू गरिरहेको हुन्छौँ होइन। सौगातले अब कथाहरू भन्ने छ, कथाहरू भन्ने छ।
मेरो कथाहरू भनेर गरिरहेको छु,
त्यस्तै गरी अब मैले अब आफैले पनि गुमनाम कथाहरू छ फेरि होइन। प्रोडक्सन टिम पनि दामी छ है, स्टोरी त्यो ब्याक म्युजिकहरू पनि कस्तो दामी हुन्छ क्या।
ठिक छ एकदम
तिमीलाई यो
होइन। यतिको
अलि मन परेको स्टोरी भन्दाखेरि कसको नाम, कुन स्टोरीको नाम लिन्छौ? धेरै स्टोरी छ नि लगभग।
म त त्यो जीवनसाथीलाई नै होइन, जस्तो जीवनसाथी यस्तो भयो क्या, जस्तो म मेरो लागि चाहिँ त्यो सुनेको स्टोरीहरू मध्येबाट यो राम्रो भनेर मेरो हुन्छ नि, जस्तो मैले 100% मार्क्स नै मैले दिने गरेँ भने कि अडियन्सले नि कस्तो फिल गरेको छ, मैले पनि कस्तो फिल गरेको छु, उसले चाहिँ नापेको जस्तो लाग्छ कि मैले बुझ्दाखेरि चाहिँ। अनि त्यसको लागि चाहिँ मलाई जीवनसाथी भन्ने नै लाग्छ क्या, अडियन्सको फिडब्याक पनि
म चाहिँ सम्बन्धमा त्याग, म चाहिँ मलाई सोध्छौ सोधेनौ तिमीले होइन, सोध्नुभन्दा अगाडि म एकदम हतारिएर भनिसकेँ।
भन्नु पर्यो।
सम्बन्धमा त्याग चाहिँ मलाई दामी लाग्छ क्या, मैले सुनेको छु पनि, मजाले सुनेको छु होइन। 1.5 मिलियन भ्युज पाइसकेको छ होइन टोटलमा। अब छिट्टै छिट्टै अझै धेरै जाओस्,
अनफोल्ड the untold होइन, अनफोल्ड the untold क्या नामले नै स्ट्राइक गरिरहेको छ क्या यस्तो हेर्दाखेरि।
नाम पनि राम्रो छ क्या, अनफोल्ड गरौँ होइन, जुन चाहिँ अनटोल्ड कुराहरू छन् क्या होइन। नाममा पनि वेट छ, आवाजमा पनि वेट छ, प्रोडक्सनमा पनि वेट छ। के भन्नु छ होइन?
यही नै हो कुरा, यही नै हो जे भने पनि। शुभकामना,
अझै बिनिसाले धेरै सफलता पाउँदै जाऊ अनि सबै कुरा राम्रो हुँदै जाओस् होइन।
उत्तरोत्तर प्रगतिको कामना,
र हामीलाई नबिर्सिनु, ट्रिट चाहिँ एकचोटि खुवाउनु पर्छ, त्यस्तै हो होइन त।
त्यही हो कुरा, शुभकामना छ।
फेरि पनि धेरै धेरै बधाई अनि शुभकामना।
धेरै शब्द पोख्न पनि गाह्रो हुन्छ। कहिलेकाहीँ बोलेर भन्दा पनि बुझेरै माया महसुस गर्नुपर्छ रे। आज हामी तपाईँको माया महसुस गर्दैछौँ, ठ्याक्कै त्यसै गरी जसरी हरेक भिडियोको कमेन्टमा तपाईँको नाम सँगै गर्ने गर्छौँ। त्यो एक एक शब्दले माया दर्शाउँछ, एक एक सेयरले साथ झल्काउँछ अनि अथाह प्रेम बर्साउँछ।
आज त्यही माया महसुस गर्दैछौँ, जुन मायाले हामीलाई हरेक पल केही तपाईँको लागि गर्न हौसला दिइरहन्छ र त नयाँ नयाँ भिडियो तपाईँको लागि पस्किने जाँगर आउँछ। सायद तपाईँको मायाले पेट्रोलको काम गर्छ। तपाईँ माया दिनुहुन्छ अनि बल्ल हाम्रो इन्जिन स्टार्ट हुन्छ र त नयाँ भिडियो बन्छ। यस्तै माया सधैँ दिइरहनु है। तपाईँलाई फेरि पनि धन्यवाद र धेरै धेरै धन्यवाद यो मायाको लागि। र आज मात्र होइन, आगामी दिनहरूमा पनि बार बार हाम्रो अन्तर्मनबाट धन्यवादका गुच्छाहरू तपाईँलाई सुम्पिन पाऊँ र धेरै धेरै माया तपाईँको लागि पस्किन पाऊँ।